साथीहरू नमस्कार, आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। योभन्दा अगाडिको पार्ट 1 र 2 मा चाहिँ हामीले क्वेसन नम्बर 7 सम्म गऱ्यौँ हैन। एकाउन्टको युनिट 7 को फाइनेन्सियल स्टेटमेन्टको मोडर्न मेथड हैन, ओल्ड is gold 2082 सालको न्यू कोर्स सल्युसन लिएर चाहिँ हामीले क्वेसन नम्बर 7 सम्म सल्युसन गरिसक्यौँ हैन। अब चाहिँ हामीले क्वेसन नम्बर 8 देखि लिएर हैन, 8 देखि लिएर अगाडिका क्वेसनहरू गर्दै जान्छु है। यो हजुरहरूले यदि गर्नु भएको छ भने आफ्नो नोटहरूमा मिलाउँदै गर्नुहोला, यदि गर्नु भएको छैन भने यहाँ हेर्नुहोला र बुझ्नुहोला। यहाँ के छ भने 2008 मा 2079 को जीआईको सेट ए को क्वेसन नम्बर 21 मा trial balance on 31 ST Ashar 2077 of a company are as follow. Opening stock हाम्रो कति छ भने ओपनिङ स्टक 10,000 है, अनि पर्चेज 1,20,000, स्यालेरी 12,000, रेन्ट 13,000, वेजेज 14,000, त्यसपछि सेल्स कमिसन 10,000, त्यसपछि एडभर्टिजमेन्ट हाम्रो 8,000, त्यसपछि मेसिनरी 2 लाख, त्यसपछि इन्ट्रेस्ट 7,000, त्यसपछि क्यास 1,09,000 है, त्यसपछि डेप्टर्स हाम्रो 20,000, त्यसपछि इन्भेस्टमेन्ट 60,000, त्यसपछि लिगल एक्सपेन्सेस 17,000, त्यसपछि हाम्रो सेल्स 3 लाख है, त्यसपछि हाम्रो सेयर क्यापिटल 2 लाख, त्यसपछि हाम्रो क्रेडिटर्स 20,000, त्यसपछि हाम्रो कमिसन 30,000, त्यसपछि हाम्रो डेभेन्चर 50,000। अब यो डिआर साइडको टोटल चाहिँ 6 लाख अनि सिआर साइडको टोटल चाहिँ 6 लाख है। अब एडिसनल इन्फर्मेसनमा के भनेको छ भने closing stock RS 40,000, depreciation machinery by 10%, outstanding advertisement expenses RS 4,000, त्यसपछि provision for income tax at the rate of 20% है। अब यहाँ रिक्वायर्डमा एमा profit or loss statement based on NFRS, statement of financial position based on NFRS। अब यसको पनि हामीले गरेको छौँ। हुन त यो एनएफआरएस सोधेको छ होइन, तर मैले चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट गरेको छु है। यो चाहिँ एनएफआरएसलाई भनेको छ होइन, तर एनएफआरएस नगरेर म मल्टी स्टेप इन्कम स्टेट मेथडबाट गरेको है, अनि ब्यालेन्स सिट पनि गरेको है। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ हाम्रो के छ भने सल्युसन क्वेसन नम्बर 8 को है। यहाँ चाहिँ dot dot company for the year ended 31 ST Ashar 2077 particular amount है। अब सेल्समा हाम्रो 3 लाख होइन, less cost of good sold, अब ओपनिङ स्टक 10,000, पर्चेज 1,20,000, त्यसपछि लेस क्लोजिङ स्टक हाम्रो 40,000। अब यो 10,000बाट 1,20,000 जोडेर यो 40,000 घटाउँदा हाम्रो 90,000 आउँछ है। यो चाहिँ सरी यता हेरिएन है, यो 90,000 आउँछ है, यो 90,000 आउँछ। त्यसपछि हाम्रो ग्रस प्रफिट 2,10,000 है, त्यसपछि हाम्रो लेस अपरेटिङ एक्सपेन्सेस अन्तर्गत स्यालेरी 12,000 है, त्यसपछि हाम्रो रेन्ट 13,000, त्यसपछि वेजेज 14,000, सेल्स कमिसन 10,000, एडभर्टिजमेन्ट 8,000। अब आउटस्ट्यान्डिङ एडभर्टिजमेन्ट सरी यता छ है, एडभर्टिजमेन्ट हाम्रो 8,000 है, आउटस्ट्यान्डिङ एडभर्टिजमेन्ट 4,000, यो तिर्न बाँकी हो, यो जोड्दाखेरि हाम्रो 12,000 है। त्यसपछि डिप्रिसिएसन मेसिनरी हाम्रो 20,000, त्यसपछि लिगल एक्सपेन्सेस 17,000 है। अब यति भयो होइन, टोटलमा त यति भयो। टोटल अपरेटिङ एक्सपेन्सेस अन्तर्गत 98,000 आयो होइन। त्यसपछि हाम्रो एड कमिसनमा हाम्रो 30,000, त्यसपछि हाम्रो लेस इन्ट्रेस्टमा 7,000 घटाउनु भयो भने हाम्रो नेट प्रफिट बिफोर ट्याक्स चाहिँ 1,35,000 आयो होइन। त्यसपछि हाम्रो अर्को पेजमा हेर्दाखेरि हाम्रो त्यही हो, अर्को पेजमा हेर्दाखेरि हाम्रो less provision for income tax 20% गर्दाखेरि हाम्रो 1,35,000को 20% गर्दाखेरि 27,000 आयो होइन। Net profit after tax है, आफ्टर ट्याक्स हाम्रो कति 1,08,000 है। Balance sheet as on dot dot company, अब बी नम्बरमा balance sheet as on dot dot company 31 ST Ashar 2077 assets amount है। अब करेन्ट एसेट्स, अब क्यास अन्तर्गत हाम्रो कति त्यो 1,09,000, डेप्टर्स अन्तर्गत 20,000, त्यसपछि क्लोजिङ स्टक 40,000। अब यो क्लोजिङ स्टक 40,000, टोटल करेन्ट एसेट्स गर्दाखेरि हाम्रो 1,69,000 है। त्यसपछि नन करेन्ट एसेट्स अन्तर्गत मेसिनरी 2 लाख माइनस 20,000, यो चाहिँ अलरेडी डिप्रिसिएसनको होला है। यो 20,000 घटाउँदा आफ्टर डिप्रिसिएसन 1,80,000 आउँछ है। अब इन्भेस्टमेन्ट 60,000, त्यसपछि टोटल नन करेन्ट एसेट्स अन्तर्गत 2,40,000, टोटल एसेट्स 4,90,000, सरी 4,09,000। त्यसपछि अब इक्विटी एन्ड लायबिलिटी अन्तर्गत हेर्दाखेरि इक्विटी अन्तर्गत सेयर क्यापिटल हाम्रो 2 लाख, रिटर्न अर्निङ नेट प्रफिट 1,08,000, त्यसपछि हाम्रो टोटल इक्विटी हाम्रो 3,08,000 आयो होइन। त्यसपछि नन करेन्ट लायबिलिटी अन्तर्गत हामीले डिबेन्चर हाम्रो 50,000, क्रेडिटर्स हाम्रो 20,000, आउटस्ट्यान्डिङ एडभर्टिजमेन्ट 4,000, त्यसपछि प्रोभिजन फर इन्कम ट्याक्स 27,000 है। अब यो टोटल इक्विटी एन्ड लायबिलिटी गर्दाखेरि यो पनि 4,09,000 भन्नाले यो एसेट अनि लायबिलिटी हाम्रो बराबर भयो। अब यसपछि हामीले क्वेसन नम्बर यो त 8 गऱ्यो होइन, अब क्वेसन नम्बर 9 गर्छु है। ध्यानपूर्वक हेर्नु होला है साथीहरू, अनि प्र्याक्टिस पनि गर्दै गर्नु होला है। यहाँ क्वेसन नम्बर 9 मा के भनेको छ, 2079 को जीआईको सेट ए को क्वेसन नम्बर 21 को अरमा following is the trial balance of a company है, पार्टिकुलर डेबिट क्रेडिट है। ओपनिङ स्टकमा 40,000, पर्चेजमा 3 लाख, क्यारिज अन पर्चेजमा 10,000, सेल्समा 6,44,000, एडभर्टिजमेन्टमा हाम्रो 20,000, ल्यान्ड एन्ड बिल्डिङ्समा हाम्रो 2 लाख, त्यसपछि हाम्रो प्लान्टमा हाम्रो 4 लाख, त्यसपछि हाम्रो प्लान्टमा 4 लाख, त्यसपछि डेबिटर्समा हाम्रो 30,000, त्यसपछि क्रेडिटर्समा 20,000, त्यसपछि कमिसनमा 14,000, एकछिन है, यो कमिसन चाहिँ हाम्रो यो 12,000 पनि छ अनि 14,000 पनि छ। यो ध्यान दिएर हेर्नु होला है, किनकि यो कमिसन चाहिँ हाम्रो एउटा डिआर साइडमा पनि छ अनि सिआर साइडमा पनि दुईवटा कमिसन दिएको छ है। अनि ब्याङ्क लोनमा चाहिँ हाम्रो 1 लाख, त्यसपछि सेयर क्यापिटलमा 4 लाख, स्यालेरीमा हाम्रो 80,000 है। अब त्यसपछि वेजेसमा 70,000, इन्ट्रेस्ट लोनमा 10,000, प्रिपेड रेन्टमा 6,000, टोटलमा 11,78,000 अनि 11,78,000। अब एडिसनल इन्फर्मेसन पढ्दाखेरि क्लोजिङ स्टकमा 90,000, डिप्रिसिएसन अन प्लान्टमा at the rate of 10%, prepaid rent एक्सपायर्डमा 4,000 है। त्यसपछि हाम्रो इन्कम ट्याक्समा 20% है। अब मल्टी स्टेप इन्कम स्टेटमेन्ट अनि ब्यालेन्स सिट गर्नलाई भनेको छ। अब यसको पनि सल्युसन हेरौँ साथीहरू है। यसको पनि सल्युसन हेर्दाखेरि के छ भने सुरुमा के गर्ने, क्वेसन नम्बर 9 भयो होइन, इक्जाममा पनि ठ्याक्कै यस्तै गर्ने होइन। अनि यो फर्मेट छ नि, फर्मेट सकेसम्म पेन्सिलले कोर्नु होला, किनकि यो पेन्सिलले कोर्नु भयो भने यदि बढी भयो भने, फर्मेट बढी भयो भने पेन्सिलले कोर्नु भयो भने इरेजरले मेट्न सक्नुहुन्छ है, अथवा पेनले गर्नुभयो भने त मेट्न सक्नुहुन्न। त्यही भएर साफा र स्पष्ट हेर्नको लागि मात्र यो पेन्सिलले कोर्नु होला, तर यो पोइन्टहरू मात्र हजुरहरू चाहिँ पेनले लेख्नु होला है, त्यो पनि कालो पेनले लेख्नु होला है। अब डट डट यहाँ लेख्नु त dot dot company a multi step income statement particular amount लेख्ने होइन, आरएसआरएस त भयो होइन। सेल्समा 6,44,000, यो क्वेसन नम्बर 9 हो है। Less cost of goods sold है, ओपनिङ स्टक 40,000, पर्चेज 3 लाख, त्यसपछि हाम्रो क्यारिज अन पर्चेज इनवार्ड, यो क्यारिज अन पर्चेज दिएको छ अथवा इनवार्ड पनि हो है, 10,000, लेस क्लोजिङ स्टक हाम्रो 90,000 है। अब यो तिनवटा जोडेर यो घटाउँदा हाम्रो 2,60,000 आयो है। अब 2,60,000 आयो। अब ग्रस प्रफिटमा हाम्रो 6,44,000बाट 2,60,000 घटाउँदा 3,84,000 ग्रस प्रफिट भयो। अपरेटिङ एक्सपेन्सेस अन्तर्गत लेस अपरेटिङ एक्सपेन्सेस गरिदिने होइन। अब अपरेटिङ एक्सपेन्सेस अन्तर्गत एडभर्टिजमेन्टमा 20,000, स्यालेरीमा 80,000, वेजेसमा 70,000, डिप्रिसिएसन प्लान्टमा 40,000, रेन्ट एक्सपेन्सेसमा 4,000, टोटल अपरेटिङ एक्सपेन्सेस अन्तर्गत 2,14,000 है। त्यसपछि हाम्रो इन्कम फ्रम अपरेसनमा 1,70,000 है। अब add other revenue and gain अन्तर्गत कमिसन सिआर साइड भन्नाले दुईवटा कमिसन दिएको थियो होइन, अब डिआर साइडमा पनि दिएको थियो अनि सिआर साइडमा पनि दिएको थियो, त्यो सिआर साइडको है, कमिसन सिआर साइडको 14,000 है। अब अदर एक्सपेन्सेस एन्ड लसेस अन्तर्गत यस अन्तर्गत के छ भने कमिसन डिआर साइडको है 12,000 है। त्यसपछि interest on loan 10,000, net other revenue and expense अन्तर्गत 8,000 है। यो र यो जोडेर यो र यो जोडेर होइन, यो 14,000बाट यो घटाउँदा चाहिँ हाम्रो यो चाहिँ हाम्रो 14,000 होइन, अनि 12,000 अनि 10 10 20 अनि 22,000 आयो होइन। अब 22,000 यो माइनसमा छ, माइनस 22,000 भयो, यो 14,000 हाम्रो प्लसमा छ। अब यो 14,000बाट यो 22,000 घटाउँदा चाहिँ माइनस 8,000 बाँच्यो होइन, यो 8,000 लेख्ने होइन। यो भयो net other revenue and expenses. अब नेट इन्कम बिफोर ट्याक्स अन्तर्गत 1,62,000 अनि लेस, अनि अब लास्टमा के छ भने लेस इन्कम ट्याक्स 1,62,000को 20% गर्दाखेरि 32,400 होइन। अब नेट प्रफिट आफ्टर ट्याक्स अन्तर्गत 12,900 सरी 1,29,600 है। अब यो त भयो हाम्रो ए को भन्नाले 4 मार्क्सको भयो होइन, यो 4 मार्क्सको भयो। अब चाहिँ हामीले यसको बी गर्छौँ है, ब्यालेन्स सिट यो गर्छौँ है, ब्यालेन्स सिट गर्छौँ। ब्यालेन्स सिट पनि ध्यानपूर्वक हेर्नु होला है, गाह्रो केही छैन, गर्नुभयो भने सबै सजिलो छ, यदि गर्नु भएन भने त गाह्रो भइहाल्छ नि। अब एसेस्ट एमाउन्ट है, करेन्ट एसेस्ट अब डेबिटर्स अन्तर्गत 30,000, क्लोजिङ स्टक अन्तर्गत 90,000, प्रिपेड रेन्ट 6,000 माइनस 4,000 गर्दाखेरि हाम्रो 2,000, यो 6,000 भयो होइन, यो 4,000 चाहिँ हाम्रो प्रिपेड रेन्ट हाम्रो एडिटेसनल इन्फर्मेसनको है। अब टोटल करेन्ट एसेस्ट है 1,22,000, अब ल्यान्ड एन्ड बिल्डिङ्स अन्तर्गत 2 लाख है, अब प्लान्ट अन्तर्गत 4 लाख माइनस 40,000 यो डिप्रिसिएसनको हो 3,60,000 है। अब टोटल नन करेन्ट एसेट्स अन्तर्गत 5,60,000 है। अब त्यसपछि टोटल एसेट्स अन्तर्गत 6,82,000 है। अब त्यसपछि लायबिलिटी एन्ड इक्विटी अन्तर्गत इक्विटी सेयर क्यापिटल 4 लाख है। अब त्यसपछि हाम्रो rent earning net profit after tax अन्तर्गत 1,29,600, त्यसपछि करेन्ट लायबिलिटिज अन्तर्गत क्रेडिटर्समा 20,000, इन्कम ट्याक्स पेबल 32,400, total current liability 52,400। त्यसपछि हाम्रो नन करेन्ट लायबिलिटिज अन्तर्गत ब्याङ्क लोन 1 लाख होइन, त्यसपछि total non current liability 1 lakh, total liability and equity 6,82,000, अनि यताको पनि हाम्रो 6,82,000, यता माथिको 6,82,000 भन्नाले डेबिट र क्रेडिट हाम्रो मिल्यो भन्नाले यो सही छ है। अब क्वेसन नम्बर 9 त गऱ्यो होइन। अब क्वेसन नम्बर हामीले के गर्छौँ भने क्वेसन नम्बर 10 पनि गर्छौँ है। अब ध्यानपूर्वक हेर्नु होला अनि प्र्याक्टिस पनि गर्दै गर्नु होला र सार्दै गर्नु होला अनि हेर्दै गर्नु होला पनि है। अब क्वेसन नम्बर 10 मा आउँछौँ हामी है। क्वेसन नम्बर 10 मा हेर्नु त एकचोटि यता हाम्रो के छ भने 2079 सालको जीआईको सेट बीको क्वेसन नम्बर 20 मा छ। The trial balance of XYZ Limited as on 13 Chaitra 2078 is given below है। पार्टिकुलर्स DR, particulars CR है, पार्टिकुलर्स CR। अब यहाँ हेर्नु, ओपनिङ स्टक अन्तर्गत 2000, सन्ड्री डेबिटर 6410 होइन। अब इक्विपमेन्ट 1,12,000, क्यास 5230, त्यसपछि पर्चेज 21,450, डिभिडेन्ड पेड 8,400, furniture 34,000, rent expenses 50,600, salary expenses 46,490, utilise expenses 6,700, त्यसपछि एडभर्टाइजिङ एक्सपेन्सेस 14,500, टोटल हाम्रो 3,07,780 है। अब त्यसपछि सेयर क्यापिटल 50,000, क्रेडिटर्स हाम्रो 8,600, त्यसपछि सेयर रेभेन्यू 1,55,400, त्यसपछि लोन हाम्रो 20,000, यो सेल्स रेभेन्यू हो है 1,55,400, लोन 20,000, रिटर्न अर्निङ हाम्रो 73,780 है। अब 73,780। अब क्लोजिङ स्टक एडिटेसनल इन्फर्मेसनमा के छ भने एक नम्बरमा क्लोजिङ स्टक 2,500, डिप्रिसिएसन इक्विपमेन्ट 10%, rent outstanding RS 3,000, income tax provisions 25%। अब एमा profit or loss statement based on NFRS अनि statement of financial position based on NFRS। यो त एनएफआरएसमा भनेको छ होइन, तर हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट अनि ब्यालेन्स सिट गर्दै आइरहेको छौँ अनि यो पनि गर्छौँ, मल्टी स्टेप इन्कम स्टेटमेन्ट अनि ब्यालेन्स सिटकै आधारमा गर्छौँ है, नभने पनि गर्छौँ, किनकि यो यसमा पनि भन्थ्यो है, मल्टी स्टेप इन्कम स्टेटमेन्ट भन्थ्यो होइन, अनि ब्यालेन्स सिट पनि भन्थ्यो, तर यो नभन्नुको कारण यो चाहिँ धेरै पुरानो 2079 सालमा नै सोधेको भएको हुनाले गर्दा चाहिँ यो मात्र दुईवटा अहिले चाहिँ एडिट गरेर होइन, मात्र दुईवटा प्रिन्ट गरेको छ होइन। तर हजुरहरूले मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट नै गर्नु होला, किनकि अहिलेको क्वेसन चाहिँ हाम्रो चाहिँ म्याक्सिमम् चाहिँ त्यसै अन्तर्गत सोध्ने गर्छ, यो अरमा चाहिँ दिन्छ होइन, त्यो पनि दिन्छ है। अब चाहिँ यसको सल्युसनतिर लागौँ है। यो चाहिँ सल्युसन हेर्दाखेरि हाम्रो के छ भने क्वेसन नम्बर 10 को XYZ company multi step income statement as on 13 Chaitra 2078 है। अब पार्टिकुलर एमाउन्ट हजुरहरूले गर्नुभएको छ भने मिलाउँदै गर्नुहोला कापीमा है, यदि गर्नुभएको छैन भने सार्दै गर्नुहोला र बुझ्दै गर्नुहोला है। अब सेल्स रेभेन्यू हाम्रो 1,55,400 है। अब त्यसपछि less cost of goods sold अन्तर्गत ओपनिङ स्टक 2000, पर्चेज 21,450, त्यसपछि हाम्रो लेस क्लोजिङ स्टक 2500। अब यो जोडेर यो घटाउँदा 20,950 है। अब यो गरिसकेपछि हाम्रो ग्रस प्रफिट हाम्रो चाहिँ यो 20,950 यो 1,55,400बाट घटाउँदा हाम्रो 1,34,450 आयो होइन। अब ग्रस प्रफिट यो भयो होइन। अब less operating expenses rent expenses 50,600, त्यसपछि एड आउटस्ट्यान्डिङ रेन्ट 3,000, त्यसपछि हाम्रो यो चाहिँ जोड्दाखेरि हाम्रो 53,600 भयो होइन। अब त्यसपछि स्यालेरी एक्सपेन्स 4,46,490, युटिलाइज एक्सपेन्स 6,700, त्यसपछि एडभर्टिजमेन्ट एक्सपेन्स हाम्रो 14,500, त्यसपछि डिप्रिसिएसन एक्सपेन्स हाम्रो 11,200, त्यसपछि हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस अन्तर्गत यो जोड्दाखेरि हाम्रो 1,32,490 है। अब यो 1,34,450बाट 1,32,490 घटाउँदाखेरि हाम्रो नेट इन्कम बिफोर ट्याक्स आउँछ 1,960 होइन। अब 1,960, त्यसपछि लेस इन्कम ट्याक्स प्रोभिजन्स 1,960को 25% गर्दाखेरि 4,090, सरी 490 है। नेट इन्कम आफ्टर ट्याक्स अथवा नेट प्रफिट आफ्टर ट्याक्स लेखे पनि पुग्छ है, 1,470 होइन, यो भयो होइन। अब यसैको बी नम्बरमा हेर्दाखेरि ब्यालेन्स सिट गर्दाखेरि XYZ company as on 13 Chait 2078 balance sheet है। अब एसेस्ट एमाउन्ट आरएसआरएस भयो होइन। अब यहाँ हेर्नु सन्ड्री डेबिटर्स 6,04,410, क्लोजिङ स्टक 2,500, क्यास 5,230, टोटल करेन्ट एसेट हाम्रो 14,140 है, यो जोड्दाखेरि। अनि त्यसपछि नन करेन्ट एसेट अन्तर्गत हाम्रो के छ भने नन करेन्ट एसेट अन्तर्गत इक्विपमेन्ट 1,12,000 माइनस 11,200 घटाउँदा, डिप्रिसिएसन घटाउँदा हाम्रो 1,00,800 अब आउँछ है। अब फर्निचर 34,000 है। अब त्यसपछि यसको अर्को पार्ट चाहिँ यता छ है। अब हेर्नु त यता छ है, टोटल नन करेन्ट एसेट हाम्रो 1,34,800, त्यसपछि टोटल एसेट 1,48,950, इक्विटी एन्ड लाइबिलिटी, अब इक्विटी अब सेयर क्यापिटल 50,000, रिटर्न अर्निङ 73,780, त्यसपछि नेट प्रफिट इन्कम 1,470, त्यसपछि लेस डिभिडेन्ट पेड 8,400, total equity 1,16,850 है। त्यसपछि हाम्रो करेन्ट लाइबिलिटी अन्तर्गत क्रेडिटर्स 8,600, त्यसपछि आउटस्ट्यान्डिङ रेन्ट 3,000, त्यसपछि इन्कम ट्याक्स प्रोभिजन 490, total current liabilities हाम्रो 12,090 है। त्यसपछि हाम्रो नन करेन्ट लाइबिलिटी अन्तर्गत लोन पर्छ है 20,000। अब यो टोटली गर्दाखेरि यो टोटली यो र यो र यो जोड्दाखेरि हाम्रो कति आउँछ 1,48,940। यहाँ पनि हाम्रो 1,48,940 भन्नाले एसेट एन्ड लाइबिलिटी मिल्यो होइन। यो गर्दाखेरि हाम्रो हिसाब ठिक छ होइन। अनि अब चाहिँ हाम्रो के गर्छौँ भने अब चाहिँ हामीले यतिसम्म यो पार्टमा गर्छौँ होइन। अब अर्को पार्टमा चाहिँ हामीले के गर्छौँ भने यो त हामीले 10सम्म गऱ्यौँ होइन, यो चाहिँ हाम्रो 10सम्म गऱ्यौँ होइन। अब चाहिँ अर्को पार्टमा चाहिँ हामीले यो 11 देखि लिएर अगाडिका पार्टहरू गर्छौँ होइन। अब अगाडिका पार्ट गर्दै गर्दै जाँदाखेरि हामीले फेरि अब यो सबै बिस्तारै बिस्तारै सकाउँछौँ होइन। हजुरहरूले पनि यो पार्ट राम्रोसँग हेर्नुहोला, यदि बुझ्नु भएन भने एकचोटि भिडियोलाई ब्याक गरेर पनि हेर्नुहोला। हस्, आजलाई यति नै। हस्, धन्यवाद।